यो के अरे घरेलु तथा सानो उद्योग आज तलबाट यहाँ माथि सरेको रहेछ, राजवंशी चोकमा सरेको विषयमा मैले यो एउटा बनाइरहेको छु। र आज हामी तल यो यहाँबाट तल देखिएको 500 मिटर जति उता राजवंशी चोक छ, त्यस पछाडि सिधा उँभो 500 मिटर उँभो आएपछि यो चाहिँ यसबाट सिधा यता आएपछि यहाँनिर एउटा गेट जस्तो देखिन्छ। यो गेट नेरी यहाँनिर चाहिँ घरेलु तथा सानो उद्योग कार्यालय जाने बाटो भनेर यहाँनिर लेखिएको छ। र लगातार यो गेटबाट भित्र छिरेपछि यो अगाडिको सिधा अगाडिको बिल्डिङ चाहिँ म यहाँनिर गएर देखाउनेछु। घरेलु तथा सानो उद्योगको चाहिँ यो बिल्डिङ यही हो। यो बिल्डिङ यहाँ बाटोबाट गएपछि यो बिल्डिङमा पर्दछ। यो बिल्डिङमै हो घरेलु कार्यालयहरू भइरहेको छ अहिले। अनि यहाँनिर चाहिँ अब अहिले धेरैजना मानिसहरू तल झुक्किनुहुन्छ। साउनबाट यहाँ सरेर तल बाट यहाँ सरेको, साउनबाट सरेर अहिले यो भदौदेखि यहाँनिरदेखि कारोबार सुरु हुन थालेको रहेछ। यो घरेलु तथा सानो उद्योगको यो भवनमा हो। यो म तर अगाडि बढ्दैछु, यहाँनिर म देखाइरहेको छु। यहाँनिर चाहिँ घरेलु तथा सानो उद्योगको भवन कार्यालय यहाँनिर चाहिँ अहिले सरेको छ। र सबैजनालाई अब यो जानकारी होस् कि यहाँनिर हजुरहरूले दुःख नपाउनुहोस्। यो अलिक मासतिर यहाँनिर राजवंशी चोकभन्दा अलिक मासतिर ढाट भन्छ, विराट मेडिकल कलेजको छेउमा। यहाँ अलिकति उँभो म हजुरहरूलाई देखाउनेछु। यहाँनिर अलिकति उँभो म गर्नेछु। यो ढाट यहाँनिर यो ढाटमा यहाँ झरेर राजवंशी चोकमा झरेर यहाँनिर छ। तर यहाँबाट चाहिँ देखाएर राखेको छु मैले। र यो गेटबाट भित्र छिरेपछि अनि एकदम पूर्वतिर लागेपछि चाहिँ यहाँनिर घरेलु तथा सानो उद्योग कार्यालय चाहिँ यहाँनिर सारिएको छ। र यहाँनिर अहिले चाहिँ यहाँदेखि सुचारू रूपमा अस्ति भदौबाट चाहिँ यहाँनिर चाहिँ कार्यहरू यहाँबाट सम्पन्न हुन थालेको छ। र अब अहिले चाहिँ निरन्तर रूपमा चाहिँ नि अब धेरै मानिसहरू चाहिँ झुक्किरहेको अहिले मैले थाहा पाएँ। म पनि अहिले तल गएको थिएँ, मेरो पनि अलिकति त्यो मेरो सकिएको हुनाले चाहिँ मैले मेरो दर्ता सकिएको हुनाले मैले चाहिँ अब आफ्नो अरूमा चाहिँ दर्ता फेरि रिन्यू गर्नको निम्ति म पनि गएको थिएँ। तल गएर म चाहिँ फनक्कै फर्किएँ। सो कारणले अब हजुरहरूले चाहिँ यसरी दुःख नपाउनु होस् भन्ने हेतुले मैले यो चाहिँ भिडियो बनाउन यो भ्लग बनाइरहेको छु। यही यो भवन घरेलु तथा सानो उद्योग नागरिक प्रपत्र भनेर यहाँ लेखेको छ। यहाँ माथितिर चाहिँ घरेलु तथा सानो उद्योग भनेर यो कार्यालय यहाँ लेखेको छ। यो चाहिँ यो एन्ट्रेन्स गेट हो। र यहाँनिर चाहिँ यतापट्टि सर्भिसहरू हुन्छ। र यता भित्रपट्टि यहाँबाट चाहिँ भित्र छिरेर अनि यहाँभित्र जाने हो। सर, हेलो सर, यहाँ आउनुहोस् न। हजुर अघि तल गएर आउनुभएको हो?
अँ।
ए, अनि तलबाट कतिखेर फर्किनु भयो?
म
हजुर।
आधी घन्टामा।
आधी घन्टामा? ए, लगभग हजुरलाई थाहा थिएन नि यहाँ सरेको?
अँ, थाहा थिएन।
ए, म पनि अघि थाहा थिएन कि म पनि फर्केर भर्खर आउँदैछु।
थाहा थिएन, बोट टाँसेको थियो अनि बोटमा परेर अनि यता आएँ म।
हजुर। ए, म पनि तलबाट गएर फर्केर आएँ। ल हुन्छ, धन्यवाद छ है। अब र अब अहिले चाहिँ अब अरू तपाईँ र म चाहिँ अब दुःख पायौँ र अन्य अरूले चाहिँ दुःख नपाओस् भन्ने हेतुले मैले यो भ्लग बनाइरहेको छु। र सबैजनाले चाहिँ नि अब थाहा पाओस् भन्ने हिसाबले यो मैले चाहिँ यो भ्लग चाहिँ मैले तयार गरेको हो। हस्, धन्यवाद। अनि यहाँनिर यहाँबाट भित्र पसेपछि यहाँबाट एन्ट्रान्स गेट आउँछ घरेलु तथा सानो उद्योगको। यहाँनिर यो भित्र यहाँसम्म चाहिँ मैले बनाएको छु। यो भित्र यहाँबाट जाने हो। घरेलु तथा सानो उद्योगको यो चाहिँ भित्र हामी अहिले परिसरभित्र हामी छौँ। सो कारणले गर्दाखेरि यो चाहिँ घरेलु तथा उद्योगको यो इन्द्रप्रसाद ठाकुर यो उद्योग तथा प्रशासन विभाग यहाँ यो चाहिँ दर्ता चलानी यहाँनिर चाहिँ हुन्छ। र यहाँनिर चाहिँ दर्ता चलानी यहाँनिर हुन्छ। र यहाँनिर उहाँले दर्ता गर्दै हुनुहुन्छ। र साथमा यतापट्टि चाहिँ उद्योग प्रशासन फाँट यहाँनिर रहेछ। यहाँनिर भित्र कार्य भइरहेको छ।
कारणले गर्दाखेरि यहाँनिर यस्तो छ, यहाँ भिडभाड नै छ। सानो उद्योग सरुवा भयो। म पनि यहाँ आइपुगेको थिएँ र त्यो कारणले मैले यो सबैजना घरेलु तथा सानो उद्योगको कार्यालय लाग्यौँ र हाम्रो कामहरू सबै सकियो यहाँ। र अहिले चाहिँ कार्यालयमा कामहरू चुस्त र दुरुस्त छ, एकदमै फास्ट छ। त्यसै कारणले अब हामी चाहिँ यहाँ घरेलु तथा सानो उद्योगको कार्यालयबाट हामी घरतिर लाग्दैछौँ र यहाँ हाम्रो अब कार्य सम्पन्न भयो। अब हामी घरतर्फ फर्किँदैछौँ र त्यही अब हामी बाहिर लाग्दैछौँ।